लामो समयको प्रतीक्षापछि अनन्त धनगढीले विकास प्रेमी जनप्रतिनिधि पाएको छ। व्यावसायिक पृष्ठभूमि भए पनि धनगढीको विकासका लागि नगर प्रमुख गोपाल हमालको भूमिका सराहनीय मात्र होइन, प्रशंसनीय पनि छ। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका नृप ओडसँग 2700 मतान्तरले पराजित भएका हमाल
2079को निर्वाचनमा
झन्डै दोब्बर मतले विजयी भए। उनको विजयसँगै धनगढीले मेयर हमालबाट ठूलो अपेक्षा समेत गरेको पाइन्छ। नागरिकको अपेक्षा अनुसार नै मेयर हमालले निर्वाचित भएको दिनदेखि नै विकासका क्षेत्रमा आफ्नो सक्रियता बढाएका छन्। जसमध्ये हमालको मुख्य र महत्त्वपूर्ण कामका रूपमा सडक विस्तारलाई हेरिएको छ। मेयर हमालले निर्वाचन भए लगत्तै वर्षौंदेखि खुम्चिएको धनगढीको मुख्य सडक विस्तारको कामलाई तीव्रता दिएका छन्। उनले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको रोडलाई फराकिलो बनाउन कठोर कदम चाले। मेयर हमालको उक्त काममा नागरिकले पनि उत्तिकै साथ दिएका छन्। त्यस्तै हमालले आफ्नो एक वर्षको कार्यकालमा धनगढीलाई उज्यालो नगरका रूपमा स्थापित गर्न ठुलै कसरत गर्न पर्यो। हमालले रातिमा नागरिकलाई सुरक्षित महसुस गराउनका लागि
धनगढी अतरिया 6 लेन सडकमा
स्ट्रिट लाइट जडान गरेका छन् भने धनगढीका विभिन्न ठाउँहरूमा
हाई स्मार्ट लाइट पनि जडान गरेका छन्।
यति मात्र होइन, उनले अत्तरिया 6 लेन सडकको सौन्दर्यताका क्षेत्रमा पनि प्रशंसनीय काम गरेका छन्। मेयर हमालले आफ्नो एक वर्षको कार्यकालमा धनगढीलाई ग्रिन सिटी बनाउने उद्देश्य अनुसार बृहत वृक्षारोपणको अभियान पनि चलाएका छन्। अझ उनले आफ्नै लगानीमा धनगढीमा निशुल्क महाप्रस्थान यानको समेत व्यवस्था गरेका छन्, जसको चर्चा धनगढीमा मात्र होइन बरु देशभरि चलेको छ। धनगढीको विकास र समृद्धिको सवालमा अहोरात्र खटिएका मेयर हमालका नदेखिने अन्य थुप्रै कामहरू रहेका छन्। उनले ज्येष्ठ नागरिकलाई सहायता प्रदान गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर दिने, गाउँ गाउँमा विशेषज्ञ सहितको स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने लगायतका कामहरू पनि नियमित रूपमा सञ्चालन गर्दै आएका छन्। आफूले पाउने सेवा सुविधा समेत विकासका क्षेत्रमा खर्च गर्ने सङ्कल्पसहित मेयर बनेका गोपाल हमाल साँच्चै धनगढीको विकासका मुख्य प्रवर्धक बन्नेमा धेरैको विश्वास रहेको छ। आशा गरौँ मेयर हमालको संकल्प र समृद्ध सहरको सपना एक दिन अवश्य पूरा हुनेछ।